ल
म एकदम खुसी छ, मेरो हात मिचेको हुन्छ नि हजुर निक्लिनु भयो, बत्तीलाई रक्षा गर्नु। मेरो त घाइते भइहाल्छ, के भयो अहिले औँलामा तार बाँधेको छु, रडहरू राखेको छु,
गुरु
लड्नुभयो
हानेको चुटेको पुलिसले राम्रोसँग के को लड्ने?
हो र?
आन्दोलनमा बसियो अनि अब अश्रु ग्यास पनि खाइयो। त्यसपछि घरतिर जाँदाखेरि आफ्नै क्रममा हिँडिराखेको बेलामा एउटा पुलिसले भन्नुभयो छोडिदेऊ भन्नु, अर्को चाहिँ मजासँग कुट्यो
चलेकै छैन नि त, चलेकै छैन।
मैले भिडियो खिचेको त्यो
हस्, दुःख लाग्यो मलाई। अब हेर्नु न, तपाईँले दुःख पाउनुभयो यति धेरै, अरू पनि भक्तहरूलाई भेट्न आएँ मैले। शीघ्र स्वास्थ्य लाभ गर्नुहोस्। तपाईँलाई भेट्छु भनेर नै आएको जसलाई पनि न्यायको लागि।
सन्दीप खै मेरोबाट लाइभ खिच त, लौ त समात त, त्यो भिडियो छोड न, बाँधेर खिचे।
लड्यो सर, हामीलाई लागेन। राति सुत्यो भने झसङ्ग सपनामा जहिले पनि बिउजिँदा पनि हजुरको झन्झरी भनेर हामी एकदमै आज हेर्ने त कसरी निकाल्न सक्छौँ, के गर्न सक्छौँ हामी जनताले। एउटा विरोधी पनि थियो सर, हामीलाई विरोधीहरूले के भन्नुभयो भने तिमीहरूलाई रविले भोलि आएर पैसा दिन्छ, तिमीहरूको मोबाइल हराएको पैसा दिन्छ भन्नु। हामीलाई मोबाइल चाहिँदैन, 2 लाख खर्च भए पनि हामी आफ्नै पैसाबाट गर्छौँ, 1 रुपियाँ कसैको माग्नेवाला होइन। तिमीहरूले जस्तै पेट्रोल हालेर भात खाएर हिँड्ने मान्छे हामी होइन, हामी त एउटा जनताको लागि लडियो भन्यौँ। त्यसो भन्दाखेरि ल हेरौँ न रवि भेट्न आउँछ कि नै भने आउनुहुन्छ, सके हामीले पनि निकाल्छौँ र सर पनि आउनुहुन्छ भन्ने कुरा हामीले गरिरहेको छ सर।
यसमा आएँ। तपाईँको जति शिव आन्दोलनमा तपाईँको पसिना चुहियो, रगत चुहियो, तपाईँ विश्वास गर्नुहोस्, यसको भार मैले लिएको छु। तपाईँलाई सधैँ गर्व लाग्छ, जसरी तपाईँ गर्वको महसुस गरेर एउटा स्वतन्त्र रूपमा जानुभयो, तपाईँलाई पछिसम्म पनि गर्व हुने गरी काम गर्छौँ हामी। तपाईँले जुन अपेक्षा गर्नुभएको छ, हामी त्यो कहिले पनि डगमगाउँदैनौँ। एकदम तपाईँको स्वास्थ्य लाभको कामना गर्छु म।
हजुरलाई पनि म के भन्न चाहन्छु भने सर सधैँ सुस्वास्थ्य रहनु, सधैँ हेल्दी रहनु, कसैले पनि क्याच गर्न नसक्नुहोस्। सबै जनताले हामीले अझै पनि हजुरलाई हेर्नेछौँ र हजुर अझै बल मान उच्च भएर देशको सेवा गर्नु र प्रधानमन्त्री पनि हजुर नै बन्नुपर्छ। मैले यो
धन्यवाद, तपाईँको धेरै धेरै धन्यवाद। शीघ्र स्वास्थ्य लाभ गर्नु होला। के भनेको छ डाक्टर, कति दिन लाग्छ भनेको छ?
डाक्टरले त अब हजुरको हात कस्तो छ भने एकदमै छुट्यो नै गुन्द्रुक जस्तो खाँदैन, चिया सिया गरेर छुट्टिएको छ, हड्डीहरू पेट त भाँचिएको नदेखि हामीले पठाउँथ्यौँ। अब आज टोकेर सफा गरेपछि अब कस्तो हुन्छ, डक्टरले पठाउँछौँ, घर नजिक छ, आज जान्छ।
तपाईँको उपचारमा समस्या पऱ्यो अथवा तपाईँलाई आर्थिक रूपमा केही भयो भने हामी सम्बन्धित निकायसँग माग पनि राख्छौँ।
होइन सर, हामी आफै गर्छौँ, केही गर्नु पर्दैन सर। हजुरले 5 लाख रुपियाँ लागेको छ, रुपियाँ निकालेर पनि सर उसमा हामी गर्ने गर्छौँ।
सरी सरी सरी,
हामीले लिएको ऋण सरकारले जति पनि त ऋण लियौँ, पट्यायो हामीलाई, हामी दुईजनाले नै। हस् हस्, एकदम स्वास्थ्य लाभको कामना छ। परिवारलाई पनि सबैलाई बुझिदिनु होला है। कोही हुनुहुन्छ तपाईँको परिवारको?
मेरो परिवारको छोरा बाबु छ यहाँ, यसले मलाई धेरै हेरिराखेको छ, मेरो श्रीमान बाहिर हुनुहुन्छ।
ल ल, चिन्ता नगर्नु है।
ल हुन्छ सर, केही भएन।
सानो फोटो खिचेँ एउटा दाइसित मेरो।
हस्, thank you तपाईँलाई। र अरू जो जो पनि
यति बेला हामी मौलाकालिका हस्पिटल छौँ।
है, चाँडै निको हुनुहोस्, रमाइलो हुन्छ है, चाँडै। कति दुख्यो होला रे तपाईँलाई?
हामी सन्दीपकोबाट नै
ल हस्, अब अरू बिरामीहरूलाई असर गर्छ, हामी निस्किनुपर्छ। ल हस्, लागौँ है। हस्, तपाईँहरू सबै तपाईँलाई पनि स्वास्थ्य लाभ होस् है।
सन्दीप एउटा फोटो खिच्नु दाइसित, दाइ एउटा फोटो खिच्नु
ल होइन, यहाँ हल्ला गरेर मिल्दैन।
ल, एउटा ल एउटा मात्रै खिच्नु।
ल हस्, यहाँ मिल्दैन, यहाँ मिल्दैन।
हस् ल, thank you, thank you दाइ, ल thank you.
हस् है।
भाइ ल, यति बेला घाइते हुनुभएको शोभा दिदीलाई भेट्नु
म यो विदेशमा
हामी
कोही छैन तपाईँको? ए ल हस्, ल है, चाँडो लाभ स्वास्थ्य लाभ गर्नु होला। हस् हस्, धन्यवाद। यहाँभित्र
यति बेला हस्पिटलबाट भेटेर निस्किनेछौँ हामी सँगै छौँ यति बेला।
के छ काम? Thank you तपाईँको सपोर्ट है, thank you so much. आज 2 बजेको प्रोग्राम।
हुन्छ दाइ,
Thank you.
ल यति बेला भेटेर
हस् ल, हामी अब खानातिर लाग्छौँ है त।
ल।
हस्, thank you.
बेला सिसा खोलेर बसे त हुन्थ्यो नि। दाइ यहीँ हुनुहुन्छ। हजुर, न्युज 24 टेलिभिजनको गाडीसहितको टोली आएको थियो यति बेला। रवि दाई यहाँ हुनुहुन्छ गाडीमै, तपाईँले देख्न सक्नुहुन्छ। दाइ म हजुरलाई भेट्नु छ है पछि। यति बेला हस्पिटलबाट शोभा दिदीलाई भेटेर न्युज 24को टोली सहितको र ऊ दाइ अगाडिको गाडीमा जानु।
दाइहरू बैठिनु हो र? हो, दाइहरूसँग भेट्नु पर्यो भने
अब 2 बजे तपाईँहरू सम्पूर्णलाई यही फेसबुक मार्फत म आह्वान गर्न चाहन्छु। 2 बजे युवराज कँडेल दाईलाई देख्न सक्नुहुन्छ तपाईँ यहाँ यति बेला।
भेटौँ न भनेको भाइ निस्किन एकछिन।
दाईहरू अहिले भर्खरै न्युज 24को टोली सहितको रवि दाई निस्किसक्नु भएको छ यहाँबाट। अनि दिदी जाउँ न भेट्न माथि नै आउनुहोस् ल, एकचोटि जाउँ दिदी भाटै। तपाईँहरू सम्पूर्ण लाइनमा रहनुहुनेलाई म अस्ति आन्दोलनकै क्रममा हात भाँचिनु भएको दिदी, हाम्रो दिदी शोभा दिदीलाई भेटाउन माथि जाँदैछु म। प्लिज लाइभमै रहनु होला। भर्खरै मात्रै सचेत पत्रकार रवि लामिछानेले भेटेर गइसक्नु भएको छ दिदीलाई। म हस्पिटल बेडमै एकछिन भन्दा लाइभमै हुनुहुन्छ 800-900 जना। सम्पूर्णलाई म दिदीसँग भेटाउँछु एकचोटि। दिदीले के भन्नुहुन्छ? ल फाइनली रूपमा म यहाँ दिदी भाटा आइसकेको छु। रवि दाई सहितको टोलीले अहिले दिदीलाई भेटेर गइसक्नु भएको छ। 905 जनाले हेर्दै हुनुहुन्छ भर्खर 4 मिनटमा।
अवस्था गर्छु भयो
हजुर, अवस्थामै अब हामी त रोड बानी छ कि रोड
उहाँ दिदीको अस्ति आन्दोलनकै क्रममा चाहिँ हात भाँचेर यसरी हस्पिटलमा भर्ना हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ।
त्यो औँला उ भयो है।
म यो मौलाकालीको हस्पिटलको वार्डबाटै तपाईँहरूलाई यो लाइभ देखाइरहेको छु। के छ दिदी, कस्तो छ अहिले अवस्था?
अहिले त पहिलाभन्दा अहिले धेरै ठिक भएको छ।
धेरैजनाले, ए म दिदीसँगै छु, धेरैजनाले 900 1000 जनाले हेर्दै हुनुहुन्छ लगभग। अहिले अवस्था कस्तो छ दिदी?
अहिले एकदम ठिक भएको छ पहिलाभन्दा।
सबैले के
जुन दिन आलो घाउमा त अब एकदमै गाह्रो भएको थियो, अहिले राम्रो भएको छ।
भनेपछि रवि दाईले आएर प्रत्यक्ष टोलीसहित आएर भेटेर जानुभयो तपाईँलाई होइन, कस्तो लाग्यो?
म धेरै खुसी लाग्यो। उहाँले यस्तो भेट्नुहुन्छ भन्ने मैले सोचेको पनि थिएन। हजुरलाई मैले सहयोग गर्छु भन्नुभएको थियो, मलाई एक रुपियाँ पनि चाहिएन, किनभने हामी यसको लागि लडेको, अब हामी जनताले पैसा माग्ने कुरो पनि हुँदैन, ज्यान दिनु तयार छौँ भनेर पनि हिँड्या हो।
अनि
त्यस कारणले म धेरै खुसी छु। रवि आफै आएर भेट्नुभयो, म एकदमै खुसी छु।
एउटा न्यायको पक्षमा आवाज उठाउँदै गर्दा दिदीको आज हात भाँचेर हस्पिटलमा भर्ना हुनुहुन्छ, तर दिदीलाई कति दुःखी हुनुहुन्न उहाँ, किनभने
म धेरै खुसी छु।
रवि दाईसँग पनि धेरै कुरा गर्नुभयो दिदीलाई। मैले लाइभमा देखाएको थिएँ तपाईँहरूलाई, 1000 जनाले हेर्दै हुनुहुन्छ अहिले। दिदीलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि गरिदिनु होला सम्पूर्णले। उहाँ मेरो आफ्नै दिदी हो। यो आन्दोलनकै क्रममा अस्ति 24 पेटीबाट घर जाने क्रममा चाहिँ दिदीको हात भाँचेर अस्ति अपरेसन भएर अहिले बेडमै रेस्ट गर्दै हुनुहुन्छ। दिपक दाईले पनि हेर्दै हुनुहुन्छ।